विद्यार्थीलाई उनीहरूको कापीमा फरक फरक नापका है त्रिभुजहरू बनाएर, विद्यार्थीलाई उनीहरूको कापीमा चाहिँ फरक फरक नापका चाहिँ त्रिभुजहरू बनाएर, फरक फरक नापका चाहिँ त्रिभुजहरू बनाएर त्रिभुजहरू रचना गर्न लगाउने, त्रिभुजहरू रचना गर्न लगाउने है, फरक फरक नापका चाहिँ त्रिभुजहरू चाहिँ रचना गर्न लगाउने यस्तो। ल विद्यार्थीहरूलाई चाहिँ उनीहरूको कापीमा चाहिँ है फरक फरक नापका त्रिभुजहरू रचना गर्न चाहिँ के गर्ने त लगाउने। ल अब त्यसपछि रचना गर्न लगाउने है, अनि रचना गरिसकेपछि रचना गर्न लगाउने, उनीहरूलाई चाहिँ फरक फरक नापका चाहिँ यस्तो त्रिभुजहरू रचना गर्न लगाउने। ल अनि यो भयो। अब त्यसपछि आएर ल हेर्नुहोस् त, अनि तिनवटै त्रिभुजको, तिनवटा त्रिभुजको, एउटा दुईटा तिनवटा, ए तिनवटा त्रिभुजको के गर्ने त कोणहरू योजना चाहिँ गर्नु के को सहायताबाट, प्रोटेक्टरको सहायताबाट, कोणहरू चाहिँ प्रोटेक्टरको सहायताबाट नापेर, ल प्रोटेक्टरको सहायताबाट नापेर के गर्ने, तल दिए बमोजिमको तालिकामा भर्न लगाउने। ए तल दिए बमोजिमको तालिकामा भर्न लगाउने। ल तालिका चाहिँ म यहाँ माथि लेखेको छु, ल यहाँसम्म सक्नुभयो कि सक्नुभएन? ल भनेपछि के छ, विद्यार्थीलाई उनीहरूको कापीमा फरक फरक नापका त्रिभुज रचना गर्न लगाउने। फरक फरक नाप भनेको यो चाहिँ न्यूनकोणी त्रिभुज छ, समकोणी त्रिभुज छ, अधिकोणी त्रिभुज छ है। कतिपय मैले भौतिक कक्षा पनि पढाइरहेको हुन्छु, भौतिक कक्षामा है। ल ल क्लियर छैन भनेको अलिक तपाईँ बिचमा उपस्थित हुनुभयो होला। हामीले समस्या समाधान विधिबाट त्रिभुजको चाहिँ भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने कुरा चाहिँ सिकाउनु भएको हो समस्या समाधान विधिबाट। अनि त्यसपछि पहिलो चरणमा चाहिँ के त समस्या पहिचान गर्ने हो, त्यो समस्या जान्नुभयो होला। दोस्रो चरणमा चाहिँ कोही साथी भर्खर उपस्थित हुनुभएको छैन, योजना बनाउने, तिनवटा फरक फरक नापका, कतिवटा तिनवटा फरक फरक नापका त्रिभुजहरू बनाएर है तिनका कोणहरूलाई चाहिँ के त भन्दा है प्रोटेक्टरको सहायताबाट, है जाँचको सहायताबाट है नापेर तालिकामा भरि देखाउने, है जाँचको सहायताबाट चाहिँ नापेर चाहिँ है तालिकामा चाहिँ भरिसके देखाउने, है कुनै एउटा तालिकामा चाहिँ भरेर चाहिँ देखाउने। अनि त्यसपछि के हो त भन्दा है योजनाको कार्यान्वयन भनेपछि छ, है योजनाको कार्यान्वयन भनेपछि त्यो समस्या समाधान गर्न चाहिँ योजनाको कार्यान्वयन गर्ने, हामीले योजनामा जे छ त्यही गर्ने, तिनवटा फरक फरक नापका त्रिभुज बनाएर भनेको छ। भनेपछि विद्यार्थीलाई उनीहरूको कापीमा फरक फरक नापका त्रिभुजहरू रचना गर्न लगाउने, फरक फरक नापका ल तिनवटा भन्नुहोस्, पार्टी गऱ्यो भने तिनवटा त्रिभुजहरू बनाउन लगाउने, अथवा टिचर सेन्टरबाट चाहिँ गर्दा पनि हुन्छ है, टिचर सेन्टर भन्दा पनि स्टुडेन्ट सेन्टर तरिका गर्नु होला। अनि तिनवटा त्रिभुजको कोणहरू प्रोटेक्टरको सहायताबाट नापेर तल दिए बमोजिम तालिकामा भरेर लगाउने। अब बाँकी त लेख्नै बाँकी छ है। ल ओहो चित्त मेटिनु है, यहाँसम्म सक्नुभयो होला। ल हेर्नुहोस् है, खास चित्र कस्तो थियो, खास चित्र यस्तो थियो नि, यस्तो थियो एबिसी, अनि त्यसपछि यो ए, यो बिसी, यो ए बी सी, यो चित्र नम्बर 1, है चित्र नम्बर 2, है चित्र नम्बर 3। ल ल अब त्यसपछि ल है चित्र नम्बर, अनि त्यसपछि आएर चाहिँ angle A, angle B, angle C, अनि त्यसपछि angle A plus angle B plus angle C, अनि परिणाम। ल ल यो भयो। अब त्यसपछि हाम्रो चित्र नम्बर चाहिँ कति छ यो? यो 1 नम्बर चित्र हो, यो 2 नम्बर चित्र हो, यो 3 नम्बर चित्र हो। ल अब त्यही गर्ने प्रोटेक्टरको सहायताबाट। ल चित्र नम्बर 1 मा विद्यार्थीलाई अब के गर्ने त, ए तिनवटा त्रिभुजहरूको कोणहरू प्रोटेक्टरको सहायताबाट नापेर तल दिए बमोजिम तालिकामा भर्न लगाउने छ। एङ्गल ए नाप्ने, ल एङ्गल ए 60 डिग्री छ, एङ्गल बी नाप्ने 70 डिग्री छ, अनि एङ्गल सी नाप्ने 50 डिग्री छ, अनि तिनटै जोड्छ 60 degree plus 70 degree plus 50 degree जोड्छ, कति भयो त? 7 7 13 5 180 डिग्री भयो। अनि यसको रिजल्ट के भयो त? है यसको रिजल्ट तिनटै कोणहरू angle A plus angle B plus angle C equal to 180 degree भयो, त्यसको रिजल्ट आयो। अनि त्यसपछि चित्र नम्बर 2 मा, है चित्र नम्बर 2 मा चाहिँ के हो त भन्दा ल हेर्नुहोस् है, यो चाहिँ एङ्गल ए कति छ? Angle A 40 degree, angle B 90 degree, angle C 50 degree, अनि 40 degree plus 90 degree Plus 50 degree is equal to 180 degree. है, angle A plus angle B plus angle C is equal to 180 degree. अनि थर्डमा है, थर्डमा चाहिँ के हुन्छ त भन्दा ल एङ्गल ए 30 डिग्री, ल सपोज यो एङ्गल बी 110 डिग्री, अनि त्यसपछि 40 degree, 30 degree plus 110 degree plus 40 degree is equal to 180 degree. Angle A plus angle B plus angle C is equal to 180 degree. यस्तो चाहिँ हुन्छ, यस्तो चाहिँ हुन्छ। ल ल ल ल सकियो भनेको छ। अब त्यसपछि आएर ल अब चरण चाहिँ है, चरण चाहिँ चारमा के गर्ने भन्दा फर्केर हेर्ने, फर्केर हेर्ने भन्ने चाहिँ छ है, फर्केर हेर्ने। अनि यसमा चाहिँ के हो त भन्दा फर्केर हेर्ने छ। ल अब यसमा कागजको एउटा सानो त्रिभुज बनाउने, कागजको एउटा सानो त्रिभुज बनाउने है, कागजको एउटा सानो त्रिभुज बनाउने। अनि त्यसपछि के गर्ने त भन्दा उक्त त्रिभुजलाई है, उक्त त्रिभुजलाई के गर्ने त पट्याएर तिनवटै कोण एकै ठाउँमा पारी, पट्याएर है तिनवटै कोण, है तिनवटै कोण एकै ठाउँमा पारी, पट्याएर तिनवटै कोण चाहिँ एकै ठाउँमा पारी, तिनवटा कोण हुन्छ नि त्यो एकै ठाउँमा पारी है, सरल रेखा है, सरल रेखा बनेको है, सरल रेखा है, सरल रेखा बनेको तिनवटा कोण हुन्छ नि त्यो एकै ठाउँमा पारी है, सरल रेखा है, तिनवटै कोण है, तिनवटै कोण एकै ठाउँमा पारी, पट्याएर तिनवटै कोण चाहिँ एकै ठाउँमा पारी, तिनवटा कोण हुन्छ नि त्यो एकै ठाउँमा पारी है, सरल रेखा है, सरल रेखा बनेको है, सरल रेखा है, सरल रेखा बनेको देखाउने। ल है, सरल रेखा बनेको देखाउने। यसरी सरल रेखामा, यसरी सरल रेखामा बनेको कोण, बनेको सरल कोणलाई स्ट्रेट एङ्गल, सरल कोणको मान है, सरल कोणको मान 180 डिग्री हुन्छ है, 180 डिग्री हुन्छ है भनी बताउँदै है त्रिभुजका, म बुझाउँछु यसलाई प्र्याक्टिकली, भनी बताउँदै है त्रिभुजका तिनवटा है कोणहरूको भनी बताउँदै है भनी बताउँदै है त्रिभुजका, म बुझाउँछु यसलाई प्र्याक्टिकली, भनी बताउँदै है त्रिभुजका तिनवटा कुरा समस्या समाधान विधिबाट विद्यार्थीलाई सिकाउने तरिका, समस्या समाधान विधिबाट एङ्गल ए नाप्ने, ल एङ्गल ए 60 डिग्री छ, एङ्गल बी नाप्ने, चरण चाहिँ ल ल त्यो अनुसारले चाहिँ प्रश्न पार्ने, ल त्यो अनुसारले चाहिँ प्रश्न पार्ने। अब यसमा चाहिँ खास के हो त भन्दा ल यस चित्रमा यसरी हेर्न सकिन्छ, यो त्रिभुज भयो हैन, अनि त्यसपछि यसको यो कुनालाई पनि यतातिर पट्याउने, यसलाई पनि यतातिर पट्याउने, यसलाई पनि यतातिर पट्याउने, हेर्नुहोस् है, यसलाई चाहिँ यतातिर पट्याइदिएँ मैले। ल त्यो अनुसारले चाहिँ प्रश्न पार्ने। अब यसमा चाहिँ खास के हो त भन्दा ल यस चित्रमा यसरी हेर्न सकिन्छ, यो त्रिभुज भयो हैन, अनि त्यसपछि यसको यो कुनालाई पनि यतातिर पट्याउने, यसलाई पनि यतातिर पट्याउने, यसलाई पनि यतातिर पट्याउने, हेर्नुहोस् है, यसलाई चाहिँ यतातिर पट्याइदिएँ मैले। ल यसरी यतातिर पट्याइदिएँ यसलाई, अनि यतातिर भएर पनि यतातिर पट्याइदिएँ, अनि माथिको भाग चाहिँ यसलाई पनि यतातिर पट्याइदिएँ, यसलाई पनि यतातिर पट्याइदिएँ, अनि माथिको भाग चाहिँ यसलाई पनि यतातिर पट्याइदिएँ, यसलाई पनि यतातिर पट्याइदिएँ। अनि के गर्ने त यो डट डट भनेपछि नपट्याउँदाखेरि ए त्यो कागज नपट्याउँदाखेरिको चाहिँ बेलाको चाहिँ भएको। अनि यहाँ के भयो त ल तिनवटा भाग यसरी पट्याउँदाखेरि त यस्तो तरिकाले यस्तो तरिकाले यो त 180 डिग्री बन्यो, यो के बन्यो। अनि यहाँ के भयो त ल तिनवटा भाग यसरी पट्याउँदाखेरि त यस्तो तरिकाले यस्तो तरिकाले यो त 180 डिग्री बन्यो, यो के बन्यो 180 डिग्री बन्यो है। भनेपछि ल फर्केर हेर्नेमा कागजको एउटा सानो त्रिभुज बनाउने, उक्त त्रिभुजलाई पटाएर तिनवटै कोण एकै ठाउँमा पारी सरल रेखा बनेको देखाउने है। यहाँ चाहिँ एउटा सरल रेखा बनेको छ, सरल रेखा बनेको छ, यस्तो सरल रेखा बनेको छ है, सरल रेखा बनेको देखाउने। यसरी चाहिँ के हो त भन्दा सरल रेखामा बनेको सरल कोणको मान 180 डिग्री हुन्छ है, यसमा चाहिँ बनेको कोण चाहिँ 180 डिग्री हुन्छ भनी प्रश्न पार्ने। ल त्यसको लागि म एउटा कागज ल्याउँछु है। मसँग चाहिँ यहाँ एउटा ए त्रिभुज छ कागजको है, त्रिभुज छ, हेर्नुहोस् एकछिन लेख्न छोडेर है। अनि त्यसपछि त्रिभुज छ, अनि त्यसपछि त्रिभुजका चाहिँ तिनवटा कोणहरू चाहिँ छन् है, पहिलो कोण, दोस्रो कोण, तेस्रो कोण। अनि त्यसपछि यसरी चाहिँ त्रिभुजको के गर्ने त, एउटा भुजालाई यसरी पट्याउने, हेर्नुहोस् त, यसरी पटाइयो। अनि त्यसपछि अर्को सरी भुजाले कोणलाई अर्को कोणलाई पनि यसरी पटाइयो। अनि त्यसपछि माथिकोलाई पनि यसरी पटाइयो। अनि त्यसपछि यसरी पटाउँदाखेरि ल हेर्नुहोस् है त, ल यसरी पटाउँदाखेरि ल हेर्नुहोस् यिनीहरू है, यिनीहरू चाहिँ के भयो त, एउटै चाहिँ सरल रेखामा परे। यसरी एउटै सरल रेखामा बनेको कोण चाहिँ सरल कोण हो, जसको मान 180 डिग्री हुन्छ। अनि यो सरल कोण चाहिँ फेरि के के मिलेर बनेको छ यो सरल कोण? यो हेर्नुहोस् त, त्रिभुजको एक नम्बर कोण मिलेर बनेको छ एउटा। अनि त्यसपछि अर्को चाहिँ दुई नम्बर कोण मिलेर बनाएको छ। अनि त्यसपछि अर्को तिन नम्बर कोण मिलेर बनाएको छ। भनेपछि त त्यो अघिको सरल कोण त त्रिभुजका तिनवटा कोणहरू मिलेर बनेको रहेछ। भनेपछि सरल कोणको मान 180 डिग्री हुन्छ भने अनि त्यसपछि त्रिभुजका यो तिनवटा कोणहरू, पहिलो कोण, दोस्रो कोण, तेस्रो कोण जोड्दा पनि 180 डिग्री नै हुन्छ। अब यसबाट के प्रश्न भयो भन्दा हामीले माथि चाहिँ जुन चाहिँ फरक फरक साइजका त्रिभुजहरू बनायौँ त्यसलाई प्रोटेक्टरले नाप्यौँ, 180 डिग्री नै आयो भित्री कोणको योगफल। भनेपछि माथि गरेको चाहिँ जुन चाहिँ प्रक्रिया है, माथि गरेको परीक्षण पनि चाहिँ के रहेछ त, उपयुक्त छ भनेर चाहिँ निष्कर्ष निकाल्ने। फर्केर हेर्ने भन्ने चरणमा चाहिँ हामीले गरेको विधि बाहेक त्यो समस्या समाधान गर्न अर्को विधि छ कि छैन, यदि अर्को विधि छ भने अर्को विधिबाट पनि गर्ने, अर्को विधिबाट गर्दा पनि परीक्षण गर्दा पनि र पहिला हामीले गरेको परीक्षण गर्दा दुईटै विधिबाट परीक्षण गर्दा एउटै आन्सर अथवा एउटै कुरा आयो भने हामीले माथि गरेको परीक्षण ठिक छ भनेर चाहिँ त्यसमा चाहिँ एउटा कन्फर्मेसन हुन्छ। त्यसका लागि चाहिँ फर्केर हेर्ने भन्ने चाहिँ गर्ने हो। ल अब त्यही कुरा लेख्ने हो। ल हेर्नुहोस् त, ल अब छोरी छ। ल ल अब हामीले के हो त भन्दा है गरेको परीक्षण, हामीले गरेको परीक्षण है ठिक छ, हामीले गरेको चाहिँ परीक्षण चाहिँ के हो त, उपयुक्त छ भने, परीक्षण उपयुक्त छ भने निष्कर्ष है, निष्कर्ष निकाल्ने। हामीले गरेको चाहिँ परीक्षण उपयुक्त छ भने निष्कर्ष निकाल्ने होइन त। यसरी समस्या समाधान है, समस्या समाधान है विधिको चरणहरू है, विधिको चरणहरू अपनाएर यसरी समस्या समाधान विधिको चरण अपनाएर सिकाइ सहज गर्न सकिन्छ है। समस्या विधिको चरण अपनाएर त्रिभुजका है तिनवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने कुरा, 180 डिग्री हुन्छ भन्ने कुरा के हो त भन्दा प्रश्न पार्न सकिन्छ भन्ने कुरा प्रमाणित गर्न सकिन्छ, प्रमाणित गर्न सकिन्छ। ल ल इक्जाममा पेन्सिलले बनाउनु कि पिक्चर डट पेनलाई नै बनाउँदा हुन्छ, अनि प्रोटेक्टरकोले नापेर एक रूप देखाउनु पर्ने हो कि नमुना मात्रै, नमुना मात्रै बनाइदिने हो, त्यो नापिरहनु पर्दैन है, नमुना मात्रै बनाइदिने हो। ल यहाँसम्मको विषयवस्तु चाहिँ हजुरले बुझ्नुभयो कि बुझ्नु भएन, अनि त्यसपछि सक्नुभयो कि सक्नु भएन, मलाई चाहिँ 4 वर्ष लेख्नुहोस् त, म तपाईँको नाम भन्दिनँ, नबुझे पनि त्यहाँ चाहिँ मैले यहाँले बुझ्नु भएन भने चाहिँ नाम चाहिँ भन्दिनँ है। ल बुझ्न चाहिँ पर्छ, यो सिम्पल क्वेसन हो है। अब यो के भन्छ, 2079 को आयोगमा पनि समस्या समाधान विधिबाट सीताले डेरीमा यति दुध बेच्नु भन्ने आएको थियो। यदि म्याथमा अथवा साइन्समा चाहिँ, म्याथमा साइन्समा चाहिँ शाब्दिक समस्याहरू दिएको छ, म्याथ साइन्समा चाहिँ शाब्दिक समस्याहरू दिएको छ भने समस्याहरूलाई त्यस्तै समस्या समाधान विधिका चाहिँ चरणहरू अपनाएर गर्नुपर्छ है। सर एकचोटि सुरुदेखि बुझाइदिनु हजुरले भने किन भन्दा साथीहरू बिचमा जोडिनु भएको थियो कि। ल अब त्यसपछि के भयो त भन्दा ल म यसलाई फेरि बुझाउनु भयो कि बुझ्नु भएन, अनि त्यसपछि सक्नु भयो कि सक्नु भएन, मलाई चाहिँ 4 वर्ष लेख्नुहोस् त, म तपाईँको नाम भन्दिनँ, नबुझे पनि त्यहाँ चाहिँ मैले यहाँले बुझ्नु भएन भने चाहिँ नाम चाहिँ भन्दिनँ है। ल बुझ्न चाहिँ पर्छ, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो है। अब यो के भन्छ, 2079 को आयोगमा पनि समस्या समाधान विधिबाट सीताले डेरीमा यति दुध बेचिन् भन्ने आएको थियो। यदि म्याथमा अथवा साइन्समा चाहिँ, म्याथमा साइन्समा चाहिँ शाब्दिक समस्याहरू दिएको छ, म्याथ साइन्समा चाहिँ शाब्दिक समस्याहरू दिएको छ भने समस्याहरूलाई त्यस्तै समस्या समाधान विधिका चाहिँ चरणहरू अपनाएर गर्नुपर्छ है। सर एकचोटि बुझ्नु भयो। ई सेवाको नम्बर है, पहिला समस्यालाई बुझ्ने हो है, समस्यालाई बुझ्ने भन्ने चाहिँ चरण हुन्छ, समस्यालाई बुझ्ने। अनि हामीलाई यहाँ चाहिँ अनि त्रिभुजको कोणहरू के हो त, angle A plus angle B plus angle C equal to 180 degree हुन्छ। यो चाहिँ हामीले के हो भन्दा प्रमाणित गर्नुपर्ने है, त्यस्तो देखाउनु पर्ने छ। समस्या चाहिँ यो हाम्रो बुझ्नु भने समस्या के रहेछ, यो angle A angle B angle C चाहिँ 180 डिग्री हुन्छ भन्ने चाहिँ हामीले प्रमाणित गर्नुपर्ने छ। रिजल्ट लाग्छ अब यस्तो छ रिजल्ट। अब यो आर्थिक वर्षको सर बुक देखाउनु एकचोटि भन्नुहोस्, आर्थिक वर्षको अन्त्यतिर आएको छ कि होइन, सायद अब अहिले मेरो काम गर्दैन, साउनको 1-2 गतितिर होला। ल अहिले चाहिँ फेरि रिभाइज भएर आएको छ है, मैले मेटेरियल पनि थपेको छु। यो बुक हो हेरिटेज पब्लिकेसन, फोन नम्बर पनि छ यहाँ, यसलाई पनि स्क्रिनसट गर्नु होला। ल ल ए प्राइस है डिस्काउन्ट हुन्छ होला, 800 850 छ। सबै चाहिँ च्याप्टर छ है, मेरो बुकमा चाहिँ सबै च्याप्टर छ ए जस्तो होइन नेपालीको चाहिँ क्वेसन एन्सर फर्ममा। ल शिक्षण ल ए प्राथमिक तहमा बोलाइ सिप शिक्षणका लागि के कस्ता शिक्षण सिकाइ क्रिया गर्न सकिन्छ है। अनि त्यसपछि हरेक च्याप्टरहरू इङ्ग्लिस सबै च्याप्टर छ। सर फेरि देखाउनु भनेको छ है, फेरि मलाई साथीहरूले गाली गर्नुहुन्छ भने सबै च्याप्टरहरू 12वटै च्याप्टरहरू क्वेसन एन्सर फर्ममा छ। अनि 12वटा च्याप्टरहरू क्वेसन एन्सर फर्म बाहेक 2062 63देखिको आयोगमा सोधेका 2080सम्म सोधेका चाहिँ प्रश्नहरूको चाहिँ पुरानो प्रश्नको समाधान पनि राखेको छ। अनि त्यसपछि एक्स्ट्रा 10 सेट पनि राखेको छ, 20 सेट छ है, 20 सेट पनि छ।
ट्रायङ्गल है, अलिक त्यहाँ तपाईँको टाइप मिस्टेक भइरहेको के हो सर? ट्रायङ्गल जुन जुन जुनमा जति राखेर 180 डिग्री हुन्छ कि? यसो अनुमानित राखिदिनु न है, प्रोटेक्टरले नापेर अनुमानित राखिदिनुहोस्। अनि दुई समस्यालाई बुझ्ने, अनि समस्या अब हामीले चाहिँ समस्या समाधानको योजना बनाउने, योजना बनाउने, योजना बनाउने भन्ने दोस्रो हामीले त्रिभुज योजना के बनाएको छौँ भने त तिनवटा चाहिँ फरक फरक नापका है, फरक फरक नापका चाहिँ त्रिभुज बनाउन लगाउने है, त्रिभुज बनाउन लगाउने हो कि होइन? तिनवटा फरक फरक नापको चाहिँ त्रिभुज बनाउन लगाउने। अनि त्यो त्रिभुज बनाउन लगाइसकेपछि है, फरक फरक नापको चाहिँ त्रिभुज बनाउन लगाउने र त्यस र तिनलाई चाहिँ के हो त भन्दा र तिनलाई र तिनको चाहिँ कोण चाहिँ कोणहरू तालिकामा भर्न लगाउने भन्ने चाहिँ छ है, तालिकामा भर्न लगाउने है, फरक फरक नापको चाहिँ त्रिभुज बनाउन लगाउने। अब मेरो बुक चाहिँ बजारमा आउँदैछ है, 2-4 दिन आउँदैछ। ल 180 डिग्री पनि हो, यहाँ डिग्री लेखाएको छ हेर्नु न, यहाँ डिग्री लेखाएको सानो थोप्लो भएछ। ल 180 डिग्री हो है, यहाँ डिग्री छ, सबैमा डिग्री छ, यहाँ सानो थोप्लो लेखिएको छ कि। फिगर पेन्सिल बनाउने। अनि 3 नम्बरमा के गर्ने त? ए 3 नम्बरमा चाहिँ फेरि फरक फरक चाहिँ फरक फरक चाहिँ नापका चाहिँ है त्रिभुजहरू बनाउने। अनि तिनीहरूको नाम पनि सबै एबिसी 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 एउटै दिने। यो चित्र नम्बर 1 भयो, चित्र नम्बर 2 भयो, चित्र नम्बर 3 भयो। अनि त्यसपछि तिनटैको के हरेक त्रिभुजको angle A, angle B, angle C नाप्ने। अनि त्यो टेबलमा भर्ने है, टेबलमा एङ्गल ए भर्ने, एङ्गल बी भर्ने, angle C, angle A, angle B, angle C नाप्ने। अनि त्यो table angle A, angle B, angle C नाप्ने। अनि त्यो table A, angle B, angle C नाप्ने। अनि त्यो टेबलमा भर्ने। 1 भयो, चित्र नम्बर 2 भयो, चित्र नम्बर 3 भयो। अनि त्यसपछि तिनटैको के हरेक त्रिभुजको angle A, angle B, angle C नाप्ने। अनि त्यो टेबलमा भर्ने है, टेबलमा एङ्गल ए भर्ने, एङ्गल बी भर्ने, एङ्गल सी भर्ने। अनि angle A plus angle B plus angle C को चाहिँ नतिजा हेर्ने, अनि रिजल्ट के भयो है। अनि त्यसपछि तिनटै जोड्दा चाहिँ 180 डिग्री आयो है। अनि त्यसपछि यो चित्र नम्बर 2 मा पनि है, 2 मा पनि त्यही रिजल्ट आयो। अनि त्यसपछि 3 मा पनि त्यही रिजल्ट आयो। भनेपछि त तिनटैको चाहिँ भित्री कोण नाप्दाखेरि त 180 डिग्री आयो। अब यसरी नाप्दाखेरि त यसरी आयो। अनि त्यसपछि फेरि चाहिँ के हो त भन्दा अनि अर्को चाहिँ फर्केर हेर्ने छ, यो बाहेक चाहिँ अर्को विधि चाहिँ हो कि होइन त, अर्को विधिबाट 180 डिग्री आउँछ कि आउन्न। त्यसको साथबाट हामीले चाहिँ एउटा चाहिँ के गर्ने त कि कागजको त्रिभुज बनाउने, अनि त्यसको चाहिँ तिनवटा चाहिँ कोणहरू चाहिँ यसरी चाहिँ पट्याउने, यता पट्याउने, यता पट्याउने, यसरी पट्याउँदाखेरि चाहिँ के हो त भन्दा तिनवटा कोणहरू मिलेर चाहिँ एउटा चाहिँ के बन्छ त सरल कोण बन्छ, सरल रेखामा चाहिँ बन्छ। सरल रेखामा बनेको कोण चाहिँ 180 डिग्री हुन्छ। र यसरी त्यो सरल कोण चाहिँ एउटा त्रिभुज, अनि त्यसपछि अर्को त्रिभुज, यसरी तिनवटा त्रिभुज, यसरी तिनवटा त्रिभुजहरू मिलेर बनेको चाहिँ छ। सरल कोण 180 डिग्री हुन्छ भने यो एउटा, दुईटा, तिनवटा, तिनवटा त्रिभुजहरूको है त्रिभुजहरूलाई जोड्दा पनि 180 डिग्री नै हुन्छ भन्ने कुरा चाहिँ के त यो प्रयोगात्मक विधिबाट पनि चाहिँ प्रष्ट भयो। यसरी हामीले माथि गरेको परीक्षण र प्रयोगात्मक परीक्षणबाट एउटै रिजल्ट आयो, जसबाट हामीले माथि गरेको चाहिँ के हो त भन्दा प्रक्रिया चाहिँ ठिक छ है, हामीले माथि गरेको परीक्षण चाहिँ ठिक छ भनेर चाहिँ निष्कर्ष निकाल्ने, यसरी चाहिँ सिकाउन सकिन्छ है। ल पक्कै पनि बुझ्नुभयो होला है। ल के कसो भएको छ? ल सर छेकियो भन्नुभएको छ। ल एक्सिलेन्ट सर भनेको छ। ल अब भोलिबाट हामी बेसिक तरिकाले है यो त्रिभुजको प्रकारहरू है, भुजाको आधारमा अनि कोणको आधारमा है, अनि त्यसपछि त्यो त्रिभुज चाहिँ कक्षा 3 मा कसरी हेर्ने, सर फर्केर हेर्दामा यी यस्तो भयो नि त, यतातिर बनेको कोण त 180 डिग्री हुन्छ नि त, अनि अर्कोतिर बनेको कोण यतातिर सबैतिर बनेको 360 हो। ल यहाँ सरल रेखामा बन्छ भनेको छ कि, ल सरल रेखामा चाहिँ बन्यो। अब त्रिभुजको प्रकारहरू चाहिँ भोलि गर्ने है, आज चाहिँ म त्यति गर्छु। ल प्रविधिमा सहयोग गर्ने सरलाई पनि धेरै धेरै धन्यवाद भन्दै म पनि आजको कक्षाबाट चाहिँ बिदा लिन्छु। सबै साथीहरूलाई चाहिँ नमस्कार, शुभ दिन, यहाँको हर पल सुखद रहोस् है। भोलि चाहिँ हामी डिटेल जान्छौँ। म सुन्दै हुन्छ प्रविधिमा। ल आज चाहिँ यति गर्ने है त। नमस्कार। ह्यान्ड रेज गर्नुभएको छ, यसरी जान सक्नुहुन्छ। अनि ल त्रिभुज भनेको के हो? अनि ल कक्षा 3 का विद्यार्थीहरूलाई त्रिभुजको बारेमा त्रिभुजको अवधारणा त्रिभुजको बारेमा अवधारणा प्रदान अवधारणा दिन त्रिभुजको अवधारणा दिन कक्षा 3 का विद्यार्थीले त्रिभुजको बारेमा अवधारणा दिन के कस्ता क्रियाकलापहरू गर्नुहुन्छ, त्रिभुजको बारेमा चाहिँ अवधारणा दिन के कस्ता क्रियाकलाप गर्नुहुन्छ, आवश्यक पर्ने सामग्री सहित आवश्यक पर्ने सामग्री सहित उपयुक्त क्रियाकलापहरू लेख्नुहोस्। ल, त्रिभुज भनेको के हो? कक्षा 3 का विद्यार्थीहरूलाई त्रिभुजको बारेमा अवधारणा दिन के कस्ता क्रियाकलाप गर्नुहुन्छ, आवश्यक पर्ने सामग्री सहित उपयुक्त क्रियाकलापहरू लेख्नुहोस् भन्छ। ल, त्रिभुजको बारेमा अब त्रिभुजको परिभाषा लेख्ने। ए त्रिभुजको परिभाषामा चाहिँ के हो त भन्दा ल, समतल सतहमा तिनवटा भुजाहरू मिलेर, समतल सतहमा तिनवटा भुजाहरू मिलेर, तिनवटा भुजाहरू मिलेर बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। समतल सतहमा तिनवटा भुजा मिलेर बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। अनि त्यसपछि त्रिभुजका चाहिँ के हो त भन्दा तिनवटा कोणहरू चाहिँ हुन्छन्। त्रिभुजका तिनवटा कोणहरू हुन्छन्। बन्द आकृतिलाई बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। समतल सतहमा तिनवटा भुजा मिलेर बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। अनि त्यसपछि त्रिभुजका चाहिँ के हो त भन्दा तिनवटा कोणहरू चाहिँ हुन्छन्। त्रिभुजका चाहिँ के हो त भन्दा तिनवटा कोणहरू चाहिँ हुन्छन्। त्रिभुजका तिनवटा कोणहरू चाहिँ हुन्छन्। त्रिभुजका तिनवटा कोणहरू हुन्छन्। त्रिभुजका तिनवटा कोणहरू हुन्छन्। अनि त्यसपछि ल, अनि तिनवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ। तिनवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर परिभाषा लेखेर त्रिभुजको चित्र पनि बनाउनुहोस्। यो ए बी सी। ल ल साथीहरू आउँदै हुनुहुन्छ, ए फेरि पनि स्वागत छ, नमस्कार छ, गुड मर्निङ छ, ए गुड मर्निङ। ल, अब के रहेछ त भन्दा ए त्रिभुज समतल सतहमा तिनवटा भुजा मिलेर ए बनेको बन्द आकृति त्रिभुज भन्छ। ए त्रिभुजका तिनवटा कोणहरू हुन्छन्। ए तिनवटा कोण हुन्छ। ए एउटा हो चाहिँ के त भन्दा तिनवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ। ए एबिसी चाहिँ के त एउटा त्रिभुज हो। ल, अब त्यसपछि आएर ल, अब त्यसै गरी ल, कक्षा 3 का विद्यार्थीहरूलाई लेख्नुहोस् त। ल, दिएको चित्रमा त्यहाँ एबिसी त्रिभुज हो भन्नुहोस् न। ल, ए दिएको चित्रमा चाहिँ के हो त भन्दा त्रिभुज एबिसी दिएको छ। ल, त्रिभुज एबिसी दिएको छ भन्नुहोस्। ल, कक्षा 3 का विद्यार्थीहरूलाई त्रिभुजको अवधारणा दिन, त्रिभुजको अवधारणा, कक्षा 3 का विद्यार्थीहरूलाई त्रिभुजको अवधारणा दिन, कक्षा 3 का विद्यार्थीहरूलाई त्रिभुजको अवधारणा दिन, ए कक्षा 3 का विद्यार्थीहरूलाई त्रिभुजको अवधारणा दिन गरिने, अवधारणा दिन गरिने सिकाइ सहजीकरण क्रियाकलापहरू, सिकाइ सहजीकरण गरिने सिकाइ सहजीकरण क्रियाकलापहरू आवश्यक पर्ने गरिने सिकाइ सहजीकरण क्रियाकलापहरू आवश्यक पर्ने क्रियाकलापहरू आवश्यक पर्ने सामग्री सहित, आवश्यक पर्ने सामग्रीहरू सहित, आवश्यक पर्ने सामग्रीहरू सहित यस प्रकार छन्। ल, कक्षा 3 का विद्यार्थी त्रिभुजको अवधारणा गरिने सिकाइ सहजीकरण क्रियाकलापहरू आवश्यक पर्ने सामग्री सहित यस प्रकार छन् भन्छ। ल, अनि आवश्यक सामग्रीहरूमा आवश्यक सामग्रीमा चाहिँ के हो त भन्दा ल, सामग्रीको नाम लेख्नुहोस्।
के के हुन्छ सामग्री? ल, काठका छेस्का, अनि त्यसपछि ल बाक्लो कागज वा कुटको, बाक्लो कागज वा कुटको नमुना है, कुटको त्रिभुजका वस्तु, त्रिभुजका वस्तु। अनि त्यसै गरी चाहिँ अरू के के हुन्छ होला है? अनि ल ए जियो बोर्ड ए काठका छेस्काहरू, बाक्लो कागज वा कुटको त्रिभुजका वस्तु, अनि जियो बोर्ड, अनि त्यसपछि आएर चाहिँ अरू के के चाहिँ हुन्छ होला भन्नुहोस् त? रबर ब्यान्ड, अनि त्यसपछि अरू काठका छेस्का, बाक्लो कागज, जियो बोर्ड, रबर ब्यान्ड ए, अनि अरू के के हुन्छ होला त है? अरू पनि यसो लेख्न चाहिँ पर्ने चाहिँ हुन्छ, जसमा चाहिँ अब है, अनि त्यसपछि ल इन्टरनेट जडित स्मार्ट टिभी, इन्टरनेट जडित स्मार्ट टिभी, ल ल ल ल यहाँसम्म चाहिँ सक्नु भएको है, लेख्दै हुन्छ। ल कङ्क्रिट मेटेरियल्सहरू प्रयोग गर्ने। अनि त्यसपछि क्लियर देखेको छैन सर, केही देखेको छैन सर, नेट समस्या भयो कि? मेरोमा चाहिँ नेट समस्या भएर मैले डाटाबाट छु है। ल ल समतल सतहमा तिनवटा भुजाहरू मिलेर बनेको कोणलाई त्रिभुज भनिन्छ। है त्रिभुजका तिनवटा कोणहरू चाहिँ हुन्छन् है, एउटा कोण, दुईवटा कोण, तिनवटा कोण है। अनि त्यसपछि तिनवटा चाहिँ कोणहरू यसरी हुन्छ, त्रिभुज एबिसी दिएको छ भन्नुहोस्। अनि यस प्रकार छन् आवश्यक ठाउँमा काठका छेस्काहरू है, हामीले जे जे सामग्री प्रयोग गर्छौँ तिनी लेख्ने है, प्रयोग नगरेको सामग्री नलेख्दा पनि हुन्छ। अनि बाक्लो कागज वा कुटको त्रिभुजका वस्तु, अनि जियो बोर्ड, रबर ब्यान्ड होइन, अनि त्यसपछि इन्टरनेट चाहिँ जडित स्मार्ट टिभी है, यिनीहरू चाहिँ के हो भन्दा हामीले चाहिँ प्रयोग गर्न सकिन्छ है। ल अब त्यसपछि आएर ल पक्कै पनि यहाँसम्म सक्नुभएको छ, स्क्रिन आएन भनेको छ। ल के भयो भन्नुहोस् त, स्क्रिन आएन भनेको छ। तपाईँको नेटवर्क समस्या भयो कि अरू साथीको स्क्रिन आएको छ कि छैन? जियो बोर्डहरू के हो है, अहिले चाहिँ बुझाउँछु है, अहिले बुझाउँछु। ल अब त्यसपछि छ भनेको छ है, त्यहाँनिर समस्या भयो। ल अनि सिकाइ सहजीकरण क्रियाकलापहरू है, सिकाइ सहजीकरण क्रियाकलाप है, सिकाइ सहजीकरण क्रियाकलापमा है, क्रियाकलाप नम्बर 1मा है, क्रियाकलाप नम्बर 1मा चाहिँ के गर्न सकिन्छ त भन्दा ल ल अलिकति ओपनिङमा चाहिँ क्युरियोसिटी जगाएर चाहिँ गर्ने कि ल विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई के गर्ने त भन्दा कक्षा कोठाभित्र चाहिँ के कस्ता आकृति देख्नु भएको छ है, कक्षा कोठाभित्र है, कक्षा कोठाभित्र, कक्षा कोठा के कस्ता आकृति देख्नु भएको छ है, कक्षा कोठाभित्र है, कक्षा कोठाभित्र देख्नु भएको छ है, कक्षा कोठाभित्र है, क्रियाकलाप नम्बर 1मा चाहिँ के गर्न सकिन्छ त भन्दा ल ल अलिकति ओपनिङमा चाहिँ क्युरियोसिटी जगाएर चाहिँ गर्ने कि ल विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई के गर्ने त भन्दा कक्षा कोठाभित्र चाहिँ के कस्ता आकृति देख्नु भएको छ है, कक्षा कोठाभित्र है, कक्षा कोठाभित्र, कक्षा कोठाभित्र के कस्ता है, के कस्ता आकृति है, विद्यार्थीलाई कक्षा कोठाभित्र चाहिँ के कस्ता आकृति चाहिँ देख्ने भएको छ भन्ने है, भन्ने प्रश्नबाट के कस्ता आकृति देख्नु भएको छ है, देख्नु भएको छ है भन्ने प्रश्न गर्दै है, भन्ने प्रश्न गर्दै है, ल विभिन्न आकृतिहरू देखिन्छ नि त हो, त्यस्तो प्रश्न गर्दै चाहिँ के गर्ने त भन्दा ल प्रश्न गर्दै हाम्रो दैनिक जीवनमा, प्रश्न गर्दै है, दैनिक जीवनमा है विभिन्न प्रकारका हाम्रो दैनिक जीवनमा चाहिँ के हुन्छ त भन्दा है विभिन्न प्रकारका चाहिँ यो ज्यामितीय आकृतिहरूमध्ये विभिन्न प्रकारका ज्यामितीय आकृतिहरूमध्ये त्रिभुज पनि है, त्रिभुज पनि एक हो भनी बताउँदै त्रिभुजको ल एक हो भनी बताउँदै त्रिभुजको परिभाषाबारे परिभाषाबारे स्पष्ट पारिदिने। ल क्रियाकलाप नम्बर 2 मा है, क्रियाकलाप नम्बर 2 मा के गर्न सकिन्छ भन्दा ल है बाक्लो कागज वा है कुटबाट, बाक्लो कागज वा कुटबाट है, बाक्लो कागज वा कुटबाट है बनेको त्रिभुजाकार है, बनेको त्रिभुजाकार वस्तु, बाक्लो कागज वा कुटबाट बनेको त्रिभुजाकार है त्रिभुजाकार वस्तु, ल बाक्लो कागज वा कुटबाट बनेको है त्रिभुजाकार वस्तु के गर्ने त कक्षा कोठामा है त्रिभुजाकार वस्तु कक्षा कोठामा है कक्षा कोठामा प्रदर्शन गर्ने। बाक्लो कागज वा कुटबाट बनेको त्रिभुजाकार वस्तु चाहिँ कक्षा कोठामा चाहिँ के त प्रदर्शन गर्ने र के हो भने के हो र कतिवटा भुजाहरू चाहिँ छन् है, कतिवटा भुजाहरू छन् भनी प्रश्न सोध्ने है, प्रश्न सोध्दै उक्त वस्तु है, उक्त वस्तु है त्रिभुज भएको त्रिभुज हो र यसको ल तीनवटा भुजा है, तीनवटा भुजाहरू है उक्त वस्तु है त्रिभुज भएको त्रिभुज हो र यसको ल तीनवटा भुजा है तीनवटा भुजाहरू छन् भन्ने बताउने, बताइदिनु भ्याउँछ, भन्ने बताउने, बताइदिनु भ्याउँछ। ठोस वस्तुबाट यसरी है तीनवटा भुजाहरू छन् भन्ने बताउने, बताइदिनु भ्याउँछ। ठोस वस्तुबाट यसरी त्यो आकारको बारेमा सिकाउने। ल आकारको बारेमा चाहिँ सिकाउने। ल आकारको बारेमा सिकाउने। ल अब त्यसपछि क्रियाकलाप नम्बर 2 भयो है। क्रियाकलाप नम्बर 3 मा है, क्रियाकलाप नम्बर 3 मा चाहिँ के गर्न सकिन्छ त भन्दा ल ल समूहगत रूपमा चाहिँ के गर्ने है, समूहगत रूपमा चाहिँ है, समूहगत रूपमा चाहिँ विद्यार्थीहरूलाई है, समूहगत रूपमा ल समूहगत रूपमा चाहिँ के गर्ने है, समूहगत रूपमा चाहिँ है, समूहगत रूपमा चाहिँ विद्यार्थीहरूलाई है, समूहगत रूपमा विद्यार्थीहरूलाई ल तीनवटा काठको छेस्काहरू है, तीनवटा काठको छेस्काहरू समूहगत रूपमा चाहिँ विद्यार्थी तीनवटा काठका छेस्काहरू चाहिँ के गर्ने त वितरण गर्ने, वितरण गर्ने। ल है समूहगत रूपमा चाहिँ विद्यार्थीलाई तीनवटा काठका छेस्काहरू चाहिँ वितरण गर्ने। अनि त्यसपछि आएर चाहिँ ल हेर्नुहोस् त काठका छेस्काहरू वितरण गर्ने। अनि ल अब त्यसपछि के गर्ने त विद्यार्थी केन्द्रित बनाउने। ल अनि टेबलमा वितरण गर्ने। अनि त्यसपछि उनीहरूको बेन्चमा है उनीहरूको बेन्चमा चाहिँ के गर्ने त ल तीनवटा सिन्काहरू एक आपसमा जोडेर है तीनवटा सिन्काहरू एक आपसमा जोडेर एक आपसमा जोडेर ल तीनवटा उनीहरूको बेन्चमा तीनवटा सिन्काहरू एक आपसमा जोडेर ल के भने त बन्द आकृति बनाउने है, बन्द आकृति बनाउने, त्यो सिन्काहरू जोडेर बन्द आकृति बनाउने है। अनि त्यसपछि ल बन्द आकृति बनाउने, ल है बन्द आकृति बनाउने यसरी है समतल सतहमा हेर्नुहोस् त तीनवटा सरल रेखाहरू मिलेर बनेको, तीनवटा सरल रेखाहरू है, तीनवटा सरल रेखाहरू मिलेर बनेको, सरल रेखाहरू मिलेर बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ है, त्रिभुज भनिन्छ भनेर स्पष्ट पारिदिने। ल स्पष्ट पारिदिने, त्रिभुज भनिन्छ, स्पष्ट पारिदिने। ल हेर्नुहोस् यो भयो। अब आयो क्रियाकलाप नम्बर ए क्रियाकलाप नम्बर 4 मा है, क्रियाकलाप नम्बर 4 मा चाहिँ।
ल के गर्न सकिन्छ भन्दा ल तीनजना विद्यार्थीलाई कक्षा कोठाको यो सिन्का जोडेको चित्र बनाइदिनु पनि हुन्छ है। सिन्का जोडेको चित्रहरू चाहिँ बनाउन लगाउनुहोस्, बनाइदिने। ल यस्तो चाहिँ यस्तो सिन्का जोडेको यस्तो तरिकाले, अनि त्यसपछि यस्तो तरिकाले सिन्का जोडेको होइन, अनि त्यसपछि यस्तो तरिकाले सिन्काहरू जोडेको। ल यो त सिन्का भयो है, सिन्काबाट बनेको त्रिभुज। ल है सिन्काबाट बनेको त्रिभुज भयो। ल अब त्यसपछि ल अनि त्यसपछि यो चित्र पनि बनाइदिनु होला होइन। क्रियाकलाप नम्बर 4 मा चाहिँ म माथि है। क्रियाकलाप नम्बर 4 मा चाहिँ के गरिन्छ भन्दा ल कक्षा कोठाको अगाडि, ए कक्षा कोठाको अगाडि तीनजना विद्यार्थीहरूलाई, है तीनजना विद्यार्थीहरूलाई कक्षा कोठाको अगाडि तीनजना विद्यार्थीहरूलाई, ल कक्षा कोठाको अगाडि तीनजना विद्यार्थीहरूलाई के गर्ने त? ए तीनजना विद्यार्थीलाई बोलाउने, ल तीनजना विद्यार्थीलाई बोलाउने होइन, कक्षा कोठाको अगाडि तीनजना विद्यार्थीलाई चाहिँ बोलाउने, अनि तिनीहरू चाहिँ बोलाइसके। ल अनि त्यसपछि यो चित्र पनि हेर्नुहोस्, यो भयो। अब आयो क्रियाकलाप नम्बर, ए क्रियाकलाप नम्बर 4 मा, ए क्रियाकलाप नम्बर 4 मा चाहिँ ल के गर्न सकिन्छ भन्दा ल तीनजना विद्यार्थीलाई कक्षा कोठाको यो सिन्का जोडेको चित्र बनाइदिनु पनि हुन्छ है। सिन्का जोडेको चित्रहरू चाहिँ बनाउन लगाउनुहोस्, बनाइदिने। ल यस्तो चाहिँ यस्तो सिन्का जोडेको यस्तो तरिकाले, अनि त्यसपछि यस्तो तरिकाले सिन्का जोडेको होइन, अनि त्यसपछि यस्तो तरिकाले सिन्काहरू जोडेको। ल यो त सिन्का भयो है, सिन्काबाट बनेको त्रिभुज। ल है सिन्काबाट बनेको त्रिभुज भयो। ल अब त्यसपछि ल अनि त्यसपछि यो चित्र पनि बनाइदिनु होला होइन। क्रियाकलाप नम्बर 4 मा चाहिँ म माथि है। क्रियाकलाप नम्बर 4 मा चाहिँ के गरिन्छ भन्दा ल कक्षा कोठाको अगाडि, ए कक्षा कोठाको अगाडि तीनजना विद्यार्थीहरूलाई, ए तीनजना विद्यार्थीहरूलाई कक्षा कोठाको अगाडि तीनजना विद्यार्थीहरूलाई, ल कक्षा कोठाको अगाडि तीनजना विद्यार्थीहरूलाई के गर्ने त? ए तीनजना विद्यार्थीलाई बोलाउने, ल तीनजना विद्यार्थीलाई बोलाउने होइन, कक्षा कोठाको अगाडि तीनजना विद्यार्थीलाई चाहिँ बोलाउने, अनि तिनीहरू चाहिँ बोलाइसकेपछि ल ल तिनीहरूको हात एक आपसमा क्रमशः हात समातेर, ए तिनीहरूको ए एक आपसमा हात, ए एक आपसमा हात समातेर, ए तिनीहरूको चाहिँ एक आपसमा चाहिँ हात समातेर के गर्ने त भन्दा सिधा तन्केर उभिन लगाउने, सिधा तन्किएर उभिन लगाउने। ए यो त सानो कक्षाको लागि हो, ए यसै सानो कक्षाको लागि हो। सिधा तन्केर उभिन लगाउने, सिधा तन्किएर उभिन लगाउने। ए यो त सानो कक्षाको लागि हो। ए यसरी उभिँदा, यसरी उभिँदा ए बिचमा बनेको, यसरी उभिँदा बिचमा बनेको के हो त भन्दा आकृति त्रिभुज हो। ए आकृति ए त्रिभुज हो भनी प्रष्ट पारिदिने, भनी स्पष्ट पारिदिने, स्पष्ट पारिदिने। ल, अनि त्यसपछि यहाँ चाहिँ तिनजना विद्यार्थी यस्तो तरिकाले उभिएको बनाएर चित्र बनाइ आदि प्रयोग गरे। अनि त्यसपछि त्रिभुजकार वस्तु स्मार्ट टिभीमा यहाँसम्म भयो चाहिँ हेर्नुहोस् त, बनाउने यस्तो चित्र बनाइदिने। अनि त्यस ल रबर बेस्ट क्लास छ सर, निमावि साइन्स पढाउनु न भन्नुभएको छ। ए निमावि साइन्स पनि पढाउँला है बेलुकामा 9 बजेपछि। क्रियाकलाप नम्बर कतिसम्म पुग्यो है? ल अब ल बेस्ट क्लास छ सर, निमावि साइन्स पढाउनु न भन्नु के सर भन्नुभएको छ। ल ल राम्रो लगाउनु बोलाइसकेपछि ल ल तिनीहरूको हात एक आपसमा क्रमशः हात समातेर ल कक्षा कोठाको अगाडि तिनजना विद्यार्थीहरूलाई के गर्ने त? ए तिनजना विद्यार्थीलाई बोलाउने। ल तिनजना विद्यार्थीलाई बोलाउने होइन, कक्षा कोठाको अगाडि तिनजना विद्यार्थीलाई चाहिँ बोलाउने। अनि तिनीहरू चाहिँ बोलाइसकेपछि ल ल तिनी समातेर ए तिनीहरूको चाहिँ एक आपसमा चाहिँ हात समातेर के गर्ने त भन्दा सिधा तन्केर उभिन लगाउने। उभिँदा यसरी उभिँदा है बिचमा बनेको, यसरी उभिँदा बिचमा बनेको के हो त भन्दा आकृति त्रिभुज हो। ए आकृति ए त्रिभुज हो भनी प्रष्ट पारिदिने, भनी स्पष्ट पारिदिने, स्पष्ट पारिदिने। ल अनि त्यसपछि यहाँ चाहिँ तिनजना विद्यार्थी यस्तो तरिकाले उभिएको बनाएर चित्र बनाइदिनुहोस्। यसरी चाहिँ बिचमा बनेको जुन आकृति छ, यो बिचको भागमा जुन बनेको स्पेसमा बनेको आकृति छ, यो चाहिँ त्रिभुज हो भनेर चाहिँ यो हाम्रो जुन कक्षा कोठामा अलिकति काइनेस्थेटिक लर्नर, शारीरिक चालबाट सिक्ने शैलीका विद्यार्थी हुन्छन् है, त्यस्ता विद्यार्थीको लागि यसरी खेल विधिबाट चाहिँ सिकाउन सकिन्छ है। ल क्षमा प्रार्थी छु, मैले यो चाहिँ च्याट खासै हेर्न पाएन। अलिक ठुलो लेख्नु न सर भन्नुभएको छ, सर अक्षर धेरै सानो भयो भन्नुभएको छ, हुन्छ है त। ल राम्रो आएको छैन सर। ल टिभीले त चित्रहरू देखाउने हो, त्यो भिजुअल लर्नरको लागि चाहिँ त्यो हो। ल अझ त ठुलै लेखेको छु। ल है कति छुट्यो भन्नुभएको छ, यो रेकर्डेड भिडियो छ, त्यो भिडियोबाट नि हेर्नु होला है। ल अब त्यसपछि यसरी चाहिँ के हो त भन्दा बाक्लो कागज वा कुटबाट बनेको त्रिभुजकार वस्तु कक्षा कोठामा प्रदर्शन गर्ने, यो चाहिँ ठोस सामग्रीको सहायताबाट उनीहरूलाई अझै कतिवटा भुजाहरू चाहिँ छन्, के के हो सामग्री सोध्ने, अनि त्यसपछि उक्त वस्तु चाहिँ त्रिभुज हो, यसका तीनवटा भुजाहरू छन् भन्ने चाहिँ बताइदिने। एउटा त्रिभुजकार वस्तु चाहिँ के गर्ने त कक्षा कोठामा चाहिँ ल्याउने के होइन। अनि त्यसपछि क्रियाकलाप नम्बर 3 मा समगत रूपमा विद्यार्थी तीनवटा काठका छेस्काहरू वितरण गर्ने र उनीहरूको बेन्चमा तीनवटा सिन्काहरू चाहिँ के हो त भन्दा एक आपसमा जोडेर, यो तीनवटा सिन्काहरू चाहिँ एक आपसमा जोडेर चाहिँ के गर्ने त बन्द आकृति बनाउने। यसरी समतल सतहमा तीनवटा सरल रेखाहरू मिलेर बनेको जुन चाहिँ बन्द आकृति छ जसलाई त्रिभुज भनिन्छ भनेर चाहिँ स्पष्ट पारिदिने। यो चाहिँ के हो त भन्दा है त्रिभुज भनिन्छ भनेर चाहिँ के हो त भन्दा स्पष्ट बताउने है। यो भयो। है यसको चाहिँ रेकर्डेड भिडियो छ है, त्यहाँबाट हेर्नु होला। अनि त्यसपछि अर्को चाहिँ कक्षा कोठाको अगाडि तीनजना विद्यार्थीलाई बोलाउने है, अलिकति चाहिँ शारीरिक चालबाट काइनेस्थेटिक लर्नर है, अलिकति लर्निङ बाई डुइङ, अब अलिकति त्यो चकचके खालका बच्चा हुन्छ नि हो तिनीहरूको लागि। र यसमा चाहिँ खास के हो त भन्दा ल यसरी एक आपसमा हात समातेर चाहिँ पिनिक्क तन्किँदा चाहिँ जुन यो चाहिँ देखिन्छ बिचमा बनेको आकृति छ है, जसलाई चाहिँ त्रिभुज भनिन्छ भनेर चाहिँ के गर्ने त प्रश्न पारिदिने। ल यहाँसम्मको विषयवस्तु बुझ्नुभयो कि बुझ्नु भएन, सक्नुभएको छ कि छैन, मलाई चाहिँ च्याट बक्समा लेखिदिनुहोस् त। ल बुझेछ भन्नुको छ। ल छेकियो सर भन्नुको छ। ल ल ल ठिक छ है, बुझ्नुभएको छ भन्नुको छ। क्रियाकलाप नम्बर कतिसम्म पुग्यो है? ल अब ल अनि त्यसपछि प्रदर्शन, अब प्रदर्शन गर्ने के हो त भन्दा इन्टर है शैक्षणिक पाठीमा चाहिँ त्रिभुजको चित्र चाहिँ PR यसका भुजाहरू, अनि त्यसपछि आएर भुजाहरू है यसका भुजाहरू के छ, एउटा PQ छ, शीर्ष बिन्दुहरू ए के के छन् P Q र R। अनि त्यसै गरी चाहिँ के हो त भन्दा भुजाहरू ए यसका भुजाहरू के छ, एउटा PQ छ है, अनि त्यसपछि QR छ र PR यसका भुजाहरू। अनि त्यसपछि आएर कोणहरू है, कोणहरूमा चाहिँ के के छ, एङ्गल PQR R यसका भुजाहरू। अनि त्यसपछि आएर कोणहरू है, कोणहरूमा चाहिँ के के छ, एङ्गल अनि त्यसपछि कोणहरू। अनि त्यसपछि कोणहरू है, कोणहरूमा चाहिँ के के छ, एङ्गल PQR angle PQR यो भयो। अनि त्यसपछि एङ्गल, अनि त्यसपछि एङ्गल ल अनि त्यसपछि कोणहरू है, कोणहरूमा चाहिँ के के छ? एङ्गल PQR यो भयो। अनि त्यसपछि कोणहरू है, कोणहरूमा चाहिँ के के छ? अनि त्यसपछि कोणहरू है, कोणहरूमा चाहिँ के के छ? एङ्गल PQR यो भयो। अनि उपयुक्त क्रियाकलापहरू। अब त्यसपछि ल अवलोकन गर्न लगाउने हो कि होइन? अनि यो अवलोकन गर्न लगाइसकेपछि ल हेर्नुहोस् त, अवलोकन गर्न लगाउने। ल शिक्षकले आवश्यकता अनुसार सकेपछि ल हेर्नुहोस् त, अवलोकन गर्न लगाउने। ल शिक्षकले आवश्यकता अनुसार ल अवलोकन गर्न लगाउने मेल खाने त्रिभुजको अवधारणासँग QR कोण है, अनि त्यसपछि त्रिभुजको नाम ट्रायङ्गल PQR है, ट्रायङ्गल PQR। अनि त्यसपछि शीर्षबिन्दुहरू के के छन्? P, Q र R। अनि त्यसै गरी चाहिँ के हो त भन्दा भुजाहरू है, यसका भुजाहरू के छ? एउटा PQ छ, अनि त्यसपछि QR छ र PR, यसका भुजाहरू। अनि त्यसपछि आएर अनि त्यसपछि कोणहरू है, कोणहरूमा चाहिँ के छ? एङ्गल PQR यो भयो। अनि त्यसपछि एङ्गल ल PRQ यो कोण र एङ्गल QPR यो कोण। ल यस्तो चाहिँ जानकारी दिने है। शैक्षिक पाठीमा चाहिँ त्रिभुजको चित्र चाहिँ हेर्नुहोस् त बनाउने, यस्तो चित्र बनाइदिने। अनि त्यसपछि त्रिभुज भयो है, त्रिभुज। अनि त्यसपछि आएर अनि त्रिभुजका विभिन्न भागहरूको जानकारी दिने है, के के भाग छ त? ए जस्तो त्रिभुजको नाम चाहिँ ट्रायङ्गल PQR भयो, शीर्ष बिन्दुहरू है, यो बिन्दु, यो बिन्दु, यो बिन्दु शीर्ष बिन्दु भयो PQR। अनि भुजाहरू त्यसको साइड्सहरू के ए ल PQ QR PR भुजाहरू चाहिँ छ है, यो चाहिँ तिनवटा भुजाहरू यसरी छ। अनि कोणहरू एङ्गल PQR अनि एङ्गल PRQ angle QPR है, यस्तो चाहिँ कोणहरू चाहिँ छ। ल अब त्यसपछि यहाँसम्म भयो। ल अब त्यसपछि के भयो त भन्दा अब हामीले शैक्षिक सामग्रीमा त लेखिएको छ, के लेखिएको छ भन्दा ल अनि त्यसपछि के गर्ने त भन्दा क्रियाकलाप नम्बर 6 मा, क्रियाकलाप नम्बर 6 मा चाहिँ के गर्ने त भन्दा ल ल क्रियाकलाप नम्बर 6 मा चाहिँ ल भिडियो सामग्री के त भन्दा इन्टरनेट जरित स्मार्ट टिभीमा, इन्टरनेट जरित स्मार्ट टिभीमा, इन्टरनेट जरित स्मार्ट टिभीमा कक्षा 3लाई, कक्षा 3लाई मेल खाने, कक्षा 3लाई चाहिँ मेल खाने, मेल खाने त्रिभुजको अवधारणासँग, त्रिभुजको अवधारणा सँग सम्बन्धित, सँग सम्बन्धित, भिडियो सामग्री प्रदर्शन गर्ने, प्रदर्शन गरी ल प्रदर्शन गरी विद्यार्थीहरूलाई अवलोकन गर्न लगाउने। ल इन्टरनेट स्मार्ट टिभीमा चाहिँ कक्षा 3लाई मेल खाने त्रिभुज अवधारणासँग सम्बन्धित भिडियो सामग्री प्रदर्शन गरी विद्यार्थी अवलोकन गर्न लगाउने। ल ल यसरी चाहिँ के हो त भन्दा ल स्मार्ट टिभीमा चाहिँ कक्षा 3लाई मेल खाने त्रिभुजको अवधारणासँग सम्बन्धित भिडियो सामग्री चाहिँ प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गर्न लगाउने। जो विद्यार्थीहरू छ तिनीहरू अवलोकन गर्न लगाउने। अब त्यसपछि ल अवलोकन गर्न लगाउने होइन। अनि यो अवलोकन गर्न लगाइसकेपछि ल हेर्नुहोस् त, अवलोकन गर्न लगाउने। ल शिक्षकले आवश्यकता अनुसार कति लाग्छ चाहिँ आवश्यकता अनुसार थप पृष्ठपोषण प्रदान गर्दै, थप पृष्ठपोषण प्रदान गर्दै स्पष्ट पारिदिने हो, यो गर्न सकिन्छ। ल अब कन्क्लुजनमा लेख्ने है, कन्क्लुजनमा चाहिँ लेख्ने। ल के लेख्ने कन्क्लुजनमा भन्दा ल यसरी के हो त भन्दा के भन्छ है काठका छेस्काहरू, है काठका छेस्काहरू, अनि त्यसपछि रबर ब्यान्ड है, कन्क्लुजनमा चाहिँ लेख्ने। ल के लेख्ने? स्पष्ट पारिदिने हो, यो गर्न सकिन्छ। ल अब कन्क्लुजनमा लेख्ने है, कन्क्लुजनमा चाहिँ लेख्ने। ल के लेख्ने कन्क्लुजनमा भन्दा ल यसरी के हो त भन्दा के भन्छ है काठका छेस्काहरू, है काठका छेस्काहरू, अनि त्यसपछि रबर ब्यान्ड है, अनि त्यसपछि भिडियो सामग्री, होइन, अनि त्यसपछि त्रिभुजकार वस्तु है, त्रिभुजाकार वस्तु आदि प्रयोग गरी है, आदि प्रयोग गरी है प्रश्नोत्तर, छलफल, अनि त्यसपछि प्रदर्शन, अवलोकन, अनि प्रयोगात्मक, अनि त्यसपछि खेलविधि है, खेलविधि त्यो साथसाथै त्यहाँ आसामा चाहिँ खेलविधि के साथसाथै आइसिटी भनेको इन्टरनेट स्मार्ट टिभी साथसाथै नै साथसाथै आइसिटीको पनि प्रयोग गरेर, आइसिटीको पनि प्रयोग गरेर कक्षा 3 का विद्यार्थीहरूलाई साथसाथै आइसिटी भनेको इन्टरनेट स्मार्ट टिभी साथसाथै नै साथसाथै आइसिटीको पनि प्रयोग गरेर, आइसिटीको पनि प्रयोग गरेर कक्षा 3 का विद्यार्थीहरूलाई कक्षा 3 का आदि प्रयोग गरी है, आदि प्रयोग गरी है प्रश्नोत्तर, छलफल, अनि त्यसपछि प्रदर्शन, छलफल, अनि त्यसपछि प्रदर्शन, अवलोकन, अनि प्रयोगात्मक, अनि त्यसपछि खेलविधि नै खेलविधि त्यो साथसाथै त्यहाँ आसामा चाहिँ खेलविधि के साथसाथै आइसिटी भनेको इन्टरनेट स्मार्ट टिभी साथसाथै नै साथसाथै आइसिटीको पनि प्रयोग गरेर, आइसिटीको पनि प्रयोग गरेर कक्षा 3 का विद्यार्थीहरूलाई, कक्षा 3 का विद्यार्थीहरूलाई, कक्षा 3 का विद्यार्थीहरूलाई शिक्षक केवल नै साथसाथै आइसिटीको पनि प्रयोग गरेर, आइसिटीको पनि प्रयोग गरेर कक्षा 3 का विद्यार्थीहरूलाई, कक्षा 3 का विद्यार्थीहरूलाई, कक्षा 3 का विद्यार्थीहरूलाई शिक्षक केवल सहजकर्ताको भूमिकामा, शिक्षक केवल सहजकर्ताको भूमिकामा रही उत्कृष्ट तरिकाले त्रिभुजको कक्षा 3 का विद्यार्थीहरूलाई शिक्षक केवल सहजकर्ताको भूमिकामा, शिक्षक केवल सहजकर्ताको भूमिकामा रही उत्कृष्ट तरिकाले त्रिभुजको उत्कृष्ट तरिकाले त्रिभुजको अवधारणा बारेमा, त्रिभुजको अवधारणा प्रदान गर्न सकिन्छ। ल यसरी चाहिँ के हो त एउटा लङ क्वेसन हो यो सानो कक्षामा चाहिँ कसरी सिकाउँछ भन्यो भने यो तरिकाले गर्ने हो। ए लाइट मिलाउनु त भनेको छ है, लाइट पनि त मिलिरहेको छ मिल्न त, के भएन तपाईँको त्यहाँ? ल ल लेख्दै हुन्छ होला है। त्यहाँ रेकर्ड भिडियो हेर्न प्रविधिमा सहयोग सोध्नु है, मलाई त्यति थाहा छैन। ल अनि यो जियो बोर्डको बारेमा चाहिँ बुझिएन भन्नु थियो। ए जियो बोर्डको बारेमा चाहिँ कतिपय साथीहरूले चाहिँ थाहा भएन भन्नु थियो होइन। जुम गर्ने बनाउनु भनेको छ, जुम गर्ने तपाईँको त्यही मात्रै मिल्छ होला है, जुम गर्ने तपाईँको त्यही मात्रै मिल्छ होला। ल यो जियो बोर्डको बारेमा चाहिँ हेर्नुहोस् त, त्यो त्यहाँ राखेको काँटी हो त्यो, काँटी हो त्यो। अनि त्यो काँटीमा चाहिँ त्यसरी त्यो निलो रङको रबर के अरे निलो रङको रबर क्लास 1 मा थाहा छैन होला। क्रियाकलाप 1 घन्टा अगाडि चाहिँ त्रिभुजको परिभाषा दियो होइन। कक्षा 3 मा चाहिँ त्रिभुजको अवधारणा कसरी दिन्छ भन्ने प्रश्न हो। हेर्नुहोस्, यसरी चाहिँ विभिन्न नापका चाहिँ है त्रिभुजहरू बनाउन सकिन्छ। है त्यो जियो बोर्डमा चाहिँ विद्यार्थीहरूलाई यसरी ल यसरी चाहिँ ल अब यो मेट्ने खालको बोर्ड होइन, स्मार्ट बोर्ड होइन, त्यही भएर चाहिँ यो सुरुबाट देख्न मिल्दैन। हेर्नु न,